हेलो साथीहरू, नमस्ते सबैजनामा। यो सगाधवाको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि सगाधवा चाहिँ अब यो यसपालि चाहिँ मिति 2083 साल 2 महिनाको 3 गतेदेखि सुरु हुन्छ। 17 गते पूर्णिमा छ। विशेष गरी 17 गतेसम्म चाहिँ एकदमै महत्त्वपूर्ण रूपले मानिन्छन्। हुन त त्योभन्दा यो महिनाभरि नै मान्दा पनि केही फरक पर्दैन। अनि विशेष गरी चाहिँ अब यो औँसीको भोलिपल्टदेखि अब कतिले चाहिँ औँसीदेखि नै मान्छन्, यस्तो कार्यक्रमहरू राख्ने गर्दछन्। ठाउँ ठाउँमा चाहिँ अब यो पूजापाठहरू गर्ने, कङ्ग्युर पाठहरू गर्ने, भुम पाठहरू गर्ने, अनि त्यो नसक्नेले धोमङ पाठहरू गर्ने गर्छन्। त्यो पनि नसके यसो भगवान् बुद्धको पूजाहरू गर्छन् अनि कोरवा गर्ने गर्छन् कसैले भने अब कुनै भने जपहरू गर्ने, ध्यान साधना गर्ने, मिउने बस्ने, अनि भुमशोकहरू गर्ने, कुनै क्यान्सर गर्ने, त्यस्तो धेरै किसिमको बाट चाहिँ अब धर्महरू पुण्य सञ्चय गर्न सकिन्छन्। यस्तो चाहिँ अब धेरै नै भइरहन्छन्। हाम्रो यो विशेष गरी चाहिँ अब हिमालयन महायान बौद्ध धर्मावलम्बीहरू चाहिँ यो स्वयम्भू बौद्ध भयो, अनि त्योदेखि लिएर अनि धेरै ठाउँमा अब माथि भोटतिर भयो, उता इन्डियातिर पनि ठुल्ठुलो गुम्बा मठ नेहरूमा अब धेरै यस्तो पुण्य आर्जनहरू गर्ने गरिन्छन्। किन चाहिँ यतिखेर चाहिँ बढी यो पुण्य गर्छन् भन्दाखेरि अरू बेलामा भन्दा अलिकति यो सगाधवामा धेरै नै पुण्य लाभ हुन्छ भनेर चाहिँ गुरुहरूले बताउनु भएको छन्। खास यसको विशेषता चाहिँ अब एउटा बुद्ध जयन्ती जस्तो नै हो। बुद्ध जयन्ती त फेरि अस्ति नै गइसक्यो वैशाख पूर्णिमा, फेरि यो जेठ पूर्णिमा किन फेरि डबल पऱ्यो भन्दाखेरि अब यो हिमाली महायान बुद्धिस्टहरूले चाहिँ यो चन्द्रमा पातर अनुसारले चाहिँ हेरेको हुन्छन्। अनि यता हाम्रो अन्य अब थेरवाद बुद्धिज्महरूले चाहिँ अब यो विक्रम सम्वतको आधारले मान्छन्। अस्ति यो गएको चाहिँ वैशाख पूर्णिमा चाहिँ बुद्ध जयन्ती भयो, उहाँहरूले चाहिँ त्रिसंयोगको रूपमा मानिन्छन्। त्यही दिनमा चाहिँ अब विशेष गरी पूर्णिमाको दिनमा भगवान् बुद्ध जन्म भएको, त्यही दिनमा उहाँले चाहिँ बोध ज्ञान प्राप्त भएको र महापरिनिर्वाण भएको भनेर भन्दछन्। र अनि यता हाम्रो हिमालयन महायानी बुद्धिज्महरूले चाहिँ अब त्यो मात्रै नभएर अलिकति बढी नै भन्नुहुन्छ। खास गरी यो हाम्रो अब भोइदा भन्ने चाहिँ अब यो टिबेटन पात्र अनुसार भनौँ, त्यसो चाहिँ अब चौथो महिनाको धवा, सगाधवा भनेर चाहिँ अब यो चौथो महिनालाई भन्छन्। चौथो महिनाको 7 गते चाहिँ भगवान् बुद्ध जन्मेको हो भनेर चाहिँ अब त्यस्तो अब बौद्ध ग्रन्थहरूमा चाहिँ त्यस्तो पाइन्छ। 7 गते भन्छ है, सप्तमी तिथिमा भगवान् बुद्ध जन्मेको यो महिनाको। अनि त्यसपछि पूर्णिमाको दिनमा चाहिँ उहाँले ज्ञान प्राप्त भएको र अनि महापरिनिर्वाण भएको भन्छन्। अनि अरू पनि यही महिनाभित्र पर्ने चाहिँ अब यो पूर्णिमासम्म चाहिँ अनि उहाँले चाहिँ अब सबै संसार गृह त्यागेर चाहिँ प्रव्रज्या हुनुभएको। त्यो दिन यो चाहिँ सप्तमी अष्टमीतिर कता भनेको छ, मलाई कन्फ्युज भएन, जस यो महिनाभित्र पर्दछन्। त्यसपछि अनि उहाँको भगवान् बुद्धको चाहिँ अब छोरा राहुल पनि यही महिनामा, यही अब यो अहिलेको चौथो महिनाको 4 गते 1 गतेदेखि यो महिनाको भनौँ न तिथिको चाहिँ अब हाम्रो गतेको चाहिँ होइन कि अब तिथिको चाहिँ चौथो महिनाको पहिलो दिनदेखि यो 15 दिन तिथिसम्म मात्रै पर्छन् भन्छन्। अनि भगवान् बुद्ध चाहिँ जुन महामाया मायादेवीको चाहिँ अब गर्भमा प्रवेश भएको पनि अब यही महिनाभित्रै पर्छ भन्दो रहेछ। त्यही भएर अनि यसमा चाहिँ 6वटा संयोग भन्दो रहेछ उहाँहरूले चाहिँ। त्यो त पर्दछ यो बौद्ध ग्रन्थअनुसार चाहिँ यो जुन बुद्धको महायान बौद्धिज्मबाट चाहिँ त्यसैले गर्दा यो 6वटा चाहिँ विशेष महत्त्वपूर्ण भगवान् बुद्धको जीवनमा ठुलो ठुलो घटनाहरू घटेको हुनाले त्यसैले यो सगाधवामा चाहिँ एकदम बेसरी पुण्य आर्जन पुण्य सम्भार गर्ने गरिन्छन्। अनि यो बुद्ध जयन्ती नै पनि जस्तै हो। बुद्ध जयन्ती अब भगवान् बुद्ध ज्ञान प्राप्त भएको परिनिर्वाणदेखि लिएर 6वटा संयोग दिवसमा चाहिँ मनाएको हुनाले अब यो स्वयम्भू वरिपरि चाहिँ अब यो औँसीदेखि चाहिँ मान्छेहरू फुर्सद हुन्छ चाहिँ दिनभरि नै परिक्रमा गर्नुहुन्छन्। अनि भनिहरू गर्ने ध्यान साधना। अब फुर्सद नहुने मान्छे पनि अब बिहान यसो एक राउन्ड परिक्रमा गर्ने, अनि पछि दिउँसो काममा गएर सकेर बेलुका एक राउन्ड जति अब परिक्रमा गर्ने गरिन्छन्। अब कुनै चाहिँ अब सके पनि एकै दिनमा पनि 13 पटक पनि अब परिक्रमा गर्ने गरिन्छन्। अनि यो यसपालि चाहिँ फेरि किन यो घोडा बर्खामा अलिकति विशेष हुन्छ अरे सगाधवा पनि, अब मैले सुनेको अनुसार होइन, म आफैले भनेर भन्दा पनि ठुल्ठुलो गुरुहरूले खेम्पोलाहरू लोपेनलाहरू रेम्बोर्सेहरूले भन्नुभएको अनुसार यो घोडा बर्खामा अलिकति बढी हुन्छ अरे। हुन त सबै वर्षको सगाधवा उति नै महत्त्वपूर्ण हो, बराबर नै हो, तर विशेष गरी पनि स्पेसल्ली यो घोडा बर्खाको यसपालिको यो सालमा चाहिँ अरू बेलाको सगाधवाभन्दा यसपालिको अलिकति यो 13 गुणा चाहिँ अब बढी हुन्छ अरे भनेको सुनेको छु है। त्यही भएर हामीले पनि सक्यो भने त यो सगाधवा महिनाभर चाहिँ सक्नुहुन्छ नि। अब अरू बेला तपाईँहरूले मासु मासु खानुहुन्छ भने सकभर यो सगाधवाभरमा चाहिँ मासु मासु त्याग्ने, अब सक्यो भने सधैँलाई लागि त्यागेको राम्रो। त्यसपछि अब चुरोट खैनीहरू त्याग्ने, सक्यो भने तपाईँहरूले अब अरू बेला हत्या गर्छ भने हत्या नगरिकन बरु हत्या गर्नु त्यागेर चाहिँ हामीले प्राणीहरूको उद्धार गर्ने, जस्तै छेतर गर्नु, चरेवा परेवाहरू चरा माछा होइन, हामीले अब कसैले मार्नु लागेको छ भने त्यसलाई चाहिँ हामीले किनेर त्यसलाई जीवन दान दियो भने त्यो एकदमै ठुलो पुण्य हुन्छन्। अनि यता कोरवाहरू गर्दाखेरि पनि एकदमै राम्रो चित्त शुद्ध मनले चाहिँ अब मलाई मात्रै राम्रो होस्, मेरो परिवार मात्रै राम्रो होस् नभनिकन समस्त प्राणीहरूको लागि चाहिँ मैले जति नै यो पुण्य आर्जन सञ्चय गरेको छ समस्त प्राणीको लागि चाहिँ उद्धार होस्, सबै प्राणी चाहिँ अब मोक्ष प्राप्त होस्, सबै चाहिँ बोधि ज्ञान प्राप्त होस् भनेर चाहिँ अब हामीले राम्रो शुद्ध बोधिचित्तको चाहिँ भावना गरेर मन गरेर चाहिँ गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ है। त्यसैले अब अरू केही गर्न नसकिने होइन, हामीले अब आफ्नो गच्छे अनुसारले अब धर्म गर्नु चाहिँ पैसा पनि चाहिँदैन। यसो फुर्सदको समयमा एक दुई राउन्ड घुम्ने, कुरा गर्ने, यसो हातमा माला छ भने माला जप्ने। अब माला चाहिँ के जप्नुहुन्छ तपाईँले, जे जप्दा पनि हुन्छ, माने जप्नुहोस्, बजरगुरु जप्नुहोस् होइन। सक्यो भने भगवान् बुद्धको ओम मुनि मुनि महामुनि शाक्यमुनि मन्त्रहरू जप्नुहोस् अनि इत्यादि के के जप्न सक्नुहुन्छ जप्दा हुन्छ। अनि त्यसपछि अनि सक्नुहुन्छ यसो अलिअलि बत्तीहरू पनि बाल्नुहोस्। घरमा त हामीले सधैँ बिहान बेलुका अब बालेको हुन्छन्, त्यो आफ्नो घरको लागि अलिकै भयो। यसो कोरातिर पनि यसो होइन अलिकति राम्रो ठाउँमा कता हुन्छ अलिकति एक दुईवटा दुई चारवटा कति सक्छ। अब कुनैले त एक क्षणै बाल्छन् होइन, जति बाल्दा पनि हुन्छ, राम्रो शुद्ध मन गरेर यति उति नै बाल्नुपर्छ भन्ने त छैन। अनि अलिअलि दान पुण्य गर्ने, कुनै दिन दुःखी गरिबलाई होइन अलिअलि आफूले खानेकुराहरू दिने, केही दान दक्षिणा चढाउने, त्यस्तो त अब हामीले सिकाउनै परेन। त्यो एउटा पुण्य गर्ने एउटा माध्यम हो। हामीले चाहिँ धर्म गर्ने भन्छ नि, धर्म गर्ने चाहिँ माध्यम हो। त्यसले चाहिँ उपाय, अब कर्म भन्छ नि त, धर्म कर्म, धर्म र कर्म अलिकति फरक हुन्छ। धर्म भने चाहिँ अब अलिकति भिन्न नै हुन्छन्। त्यो हामीले सबै यो गर्ने कार्यहरू चाहिँ अब कर्म भन्छ। त्यो कार्य गर्यो नि त हामीले बत्ती बाल्यो, कसैले दान गर्यो, कोराउ गर्यो होइन, त्यो सबै चाहिँ अब कर्म, हामीले पुण्य कर्म गर्नु भन्छ नि, त्यो पुण्य कर्म भन्छन्। धर्म भनेको चाहिँ अलिक फरकै हुन्छन्। त्यो चाहिँ हामीले क्षयहरू पढेर राम्रोसँग भित्री अभ्यास गर्दा चाहिँ त्यो धर्म कुरा हुन्छन्। यति भन्दै आजको यो भिडियोबाट म बिदा चाहन्छु। धन्यवाद। लसु फ्याफुल्ला सोनाम दे थम्जे सिरबाङी थोप्ने ङिवे डाना पम्जे सिं केगा नाचो बालों ठुबाई सिरबे छोले डोवा डोल बराई सु भावतु सर्वमङ्गलम।